हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ अब यहाँ टक्कसँगले फुलहरू देखाउँदै यतापट्टिको फुलहरूबाट सुरु गरौँ आजको भ्लग। अरू बेला उतापट्टिको फुलहरूबाट हुन्थ्यो र मलाई मन परेको चाहिँ अहिले यो सयपत्री हो, एकदम दामी फुलिरहेछ मिठो कलरमा। अनि आजको मौसम यस्तो छ, हिजो रोपाइँ सकियो हाम्रो घरको रोपाइँ चाहिँ मैले खासै भ्लग खिचिनँ किनभने प्रेसर हुन्छ क्या आफ्नो काम भनेपछि त्यो के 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 प्रेसर हुन्छ क्या, खिच्ने त्यो दिमागमै आउँदैन खिचिरहने पनि। हिजो पनि फेरि हाम्रो गोरु चाहिँ सुतेको सुते भएर जोत्दै नजोतेर अर्को गोरु खोज्नु पर्यो आधा बिचमा, कता तनाव दियो, त्यस्तो त्यस्तो भएर बल्ल बल्ल चाहिँ रोपाइँ सकियो। अनि आज चाहिँ अलिक गेम पनि थियो, गेम हेरियो। हिजो सकेपछि त होइन, आफ्नो सकेपछि त गेम हेर्ने भनेर भनेको थिएँ नि त अस्ति नै मैले, त्यही भएर रहेछ नल्याएको हो के छ त अनि छैन र
मैले गएको मात्रै।
भएन, तिन चारवटा बोतलै नल्याएको
किन?
किन ल्याउनु त नि।
अनि यहीँ चाहिरहन्छ अनि।
अब ठुलो मेलो सकिगयो, खासै चाहिँदैन भनेर टाढोको मेलो सकियो नि त, धेर जम्बो चाहिने, अब यतिले पुगिहाल्छ नि।
गैरीमा छ।
गैरीको लागि फेरि पछि ल्याउँला नि, छ त हौ एक दुईवटा त, के साह्रो।
दिउसँगै ल्याउनु भए चाहिँ आउँछ, नभए त्यसै त खै कसरी ल्याउनु।
दिउसँगै ल्याउँला नि, के भयो त, ल्याइहालिन्छ नि हौ। अनि आज मेलो सकिएपछि चाहिँ लगभग कटेजहरू लास्टै नै फोहोर भइरहेछ क्या यहाँ फुलमा, त्यो माथिबाट ऊ झरेर अनि यो तल पनि अलिक फोहोर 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 हेरेर चाहिँ यो काम सकेर मात्रै गरौँ भनेर नगरी बसेको थिएँ। अब आज यो चाहिँ सोरसार चल्छ पुरै मेरो, बिहानभरि यो सोरसार चल्छ, दिउँसो फेरि परमा गइहाल्नुपर्छ, त्यस्तो छ। आज चाहिँ घरकै यो के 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 सोरसार गरेर यी अब यस्तो छ क्या, यो यस्तो रड्डी हो नि यिनीहरूले उनै खाइदिन्छ क्या पातै हो, के भन्नु अब यिनीहरूलाई, निकै पर लगेर छोडिदिन्छु म यिनीहरूलाई, मार्नु त मिल्दैन फेरि मनले मान्दैन, लन्ठा चिजहरू क्या अब। कहाँ कहाँबाट आउँछ आउँछ, कहाँ फालिदिइराख्छु आफै आउँछ भने। लु जाऊ त। अब चाहिँ म मकै भाँच्नु गएको, 4 घोगा मकै ल्याएर खाजा खानुपर्ने रे भन्छन्, के गर्नु त। ए ल्याइदिएको
ठुलो धाराको मकै बोजूको घर हो।
बाबाले ल्याइदिइहाल्नु भएछ नि मकै, के रमाइलो भयो त यार।
बाबाको एउटा केही
अनि यो त घोगा भन्दा नि पुड्का पो छ त हौ यो त, यो त नागावाला साह्रै सानो पो रहेछ। ठिक छ, तल ठुलो उयो घरको ल्याउनु पर्यो।
डोको सुकाउनु पर्ने, एकछिन मकुकै आउँछ कि के गर्नु हौ।
खै
पानी हिजो फुल
हाम्रो फेरि चेपबाट छिर्नुपर्छ मम्मीले भने जस्तो। केरा पनि बाटे लडे पो त म त ए, लडे पो त म त ए, यहीँ पो लडियो त हौ विश्वासले, कपडै फोहोर भयो नि त। भोक लागेको बेला लड्दा त नमिठो भन्दो रहेछ हौ, भोक लागेको बेला लड्दा त नमिठो भन्दो रहेछ। मकै त ठुलो लिनु आएको छैन कि हो, बाँदरको रोजाइमा पर्ने मकैहरू सबै बाँदर लगेर गइहाल्छ होइन, ठुलो जति। हामी केटाकेटीले फुच्चै खाने हो यस्तै, बाँदरलाई फर्स्ट प्रायोरिटी हो क्या हाम्रो घरमा, त्यसपछि मात्रै हामी सेकेन्डरीमा हामी पर्छौँ। एक बल्ड्याङ लडेको अपार सफलतापछि उठेर म मकै भाँच्न आइसकेँ। कहाँ छ त अब, होचो होचो खालको लानु पऱ्यो। अब कहिलेदेखि हो यहाँ तल फेरि यो मुनि यो गारा रोपाइँ गर्नुपर्ने हो, यो ऊ त्यो तल्लो तिनवटा सुर्का रोपाइँ गर्नु छ। यो बिउ निकालेर यो तल रोप्नु छ, यहाँ रोप्नु छ।
त्यस्तो छ जिन्दगी। अनि यो माथि पनि रोप्ने होला कि के गर्ने हो केही थाहा छैन म। जे जे गरौँ भन्छन् गर्नु पर्यो, नगरौँ भनेको नगर्नु पर्यो, गाह्रो छ हाम्रो। तलै गर्ने हो के हो मकै त बाँदरले उगारेको। मकै पोल्दैछु म चाहिँ यहाँ मस्तसँगले। अब चाहिँ खाजा खाने हो। खाजामा छ मकै अनि मिठो आलुको चाना। यो चाहिँ पुरै लोकल पाराको खाजा हो।
ए ढाक्ने कि बोल्ने हो? ए
त्यो तातिएपछि लाउनु मम्मी। टक्क टक्क आमा तर्सिए त हौ।
कस्तो यहीँ हुँदा हुँदै झर्सेको त।
अनि त्यो सानो आवाज बोल्दा बोल्दा ठुलो निकालेपछि तर्सिँदैन मान्छे। छुच्चा मान्छे, एकदमै छुच्चा हो। कति भुट्नु?
भएको जति
सबै
दुई मुठी पनि छैन, त्यो दुई मुठी त होला।
ल।
यता हो, यसले पनि के चाहिँ लाउनु त अब? ए आगै फुलेको छैन पर पनि।
यो चलाएको चलाएको गर्नुपर्छ मै।
अनि एकछिन डर त एकपट्टि डर्छ।
साह्रो हुन्छ, साह्रो हुन्छ
टाढो भन्दा पनि डर छ, खानु हुँदैन।
हो र, हातै गल्ने रहेछ त। हामी चाहिँ क्वाकठिम भुट्दैछौँ, यसलाई चाहिँ क्वाकठिम भन्छ।
थकथके
यो खानु चाहिँ लास्टै मिठो हुन्छ कि, गुलियो खालको हुन्छ कि, रसिलो, तर खानु चाहिँ सक्नुपर्छ।
थकथके नेपाली भाषा थक।
मलाई देब्रेले चाहिँ चलाउन आउँदैन हौ खासै। हेत्तेरी लन्ठा हो यो, मारिदिनु पर्यो अब त। टुटुङ टुङ टुङ ट्याड्याउ अलिअलि पाकेको छ अरे। एकछिन बस्नु अब, खाएर जानु, पाकिहाल्छ नि अब त। ल ल खानु खानु खानु, म भुट्दै गर्छु। त्यस्तो कन्टिन्यू लाउँदा जिब्रो पोल्दैन।
मकै लगाएको त
एकैचोटि सातवटा लाउँदा चाहिँ के हुन्छ, एउटा एउटा लाउनु।
लायो किच्चा, लायो किच्चा, अनि चबा
एकैचोटि सातवटा लाउनु नि,
है पारो चबाउनु पर्छ हतारले।
जति हतार गरे नि उयो।
हेर्नु आफू अगाइन्छ, सुँगुर भगाउँछ। कस्तो कमिला रहेछ हौ यो। अहिले चाहिँ भयो।
मकै चाहिँ लास्टै रसिलो छ, झन् आलुको चानासँग त बवाल नै छ।
रसिलो रसिलो जाँतो चाहिँ अलिक छिटो छिटो चलाउनु पर्यो।
जाँतो चाहिँ अलिक छिटो चलाउनुपर्छ, किनभने सेलाइहाल्छ।
हलुट भयो त पो।
त्यो एकछिन फुटौँ न भनेको तपाईँले डर्छ भन्नुभयो। आहा,
फेरि कराईमा लाउने बेला भयो नि।
के हो त्यो?
खाकान चिया खाने।
मौसम चाहिँ यस्तो छ आज पुरै।
साह्रो साह्रो हुँदै गयो है। चाहिँ
चिकम हुँदै गयो। यस्तोमा कालो लागेको छ मकैको होला।
कालै नि सोच्नु,
ए तपाईँको
मकै खाएको चिनो चोरेको होइन,
चोरेको होइन, कसले के गर्छ होइन।
आफ्नै घरको त।
हान्दिनँ हान्दिनँ। तुङ
दैलो थुन्नु नथुनिकन पऱ्यो पसिहाल्छ, थुन्दा मात्रै धुवा हुन्छ, के गर्नु?
नथुन परेपछि नि के नै खान्छ र,
भएको पकाइदिन्छ।
त्यो त हो। यहाँ मेरो फुलहरू सारेको छु एक दुईवटा, कुन कुन जागोस् भनेर, मर्छ कि जाग्छ हो। म यहाँ खास के गर्नु पो आएको बिर्सिएँ यहाँ आइपुग्दा। यस्तो छ दिमाग, कस्तो राम्रो छ यो चाहिँ।
तर हरियो त जाँदैन,
के गर्नु हो यसलाई,
वर्षा हो।
गिटी हालिदिउँ कि हो? अब चाहिँ म खासमा यहाँ कटेज लिप्नु पऱ्यो क्या, अस्तिदेखि असारले लिप्नै पाएको थिइनँ नि त, त्यही भएर अलिकति सफा चाहिँ पछि रोपाइँ आफ्नो रोपाइँसकेपछि चाहिँ ढुक्कले गरौँ भन्ने थियो। अनि आफ्नो रोपाइँ सकियो। अस्तिको दिन मैले भ्लग चाहिँ बनाइनँ। आफ्नो रोपाइँ के हुन्छ हुन्छ, आफ्नो के हेर्नु पनि हुन्छ। कोहीले सोइला भाँच्छ, कोहीले हरिस भाँच्छ, कहिले पानी ल्याऊ भन्छन्, कहिले के ल्याऊ भन्छन्, कहिले पानी पर्छ ओडाले आयो, के हुन्छ नि त। त्यही भएर भ्याइएन बनाउनु। अनि अब चाहिँ यो लिप्नु पर्यो, आज सफा हानिदिनु पर्यो भनेर। अब यता कुना कुना चाहिँ अहिलेलाई यत्तिकै राखिदिनु पर्यो। यो कहाँ राख्नु र फेरि लन्ठा, यो हरियो पल्ट्यो क्या, यसलाई चाहिँ लिपिहाल्नु पर्यो
ए लिप्दा पनि हरियै हुन्छ हौ,
हो र।
यो हरियो जाँदैन त।
के गर्नुपर्छ त,
माटो पुछेपछि त फेरि हरियो निस्किन्छ।
2-3 दिन त रहन्छ नि, भइगयो त 2-3 दिनलाई त हो नि।
रहन्छ रहनु चाहिँ एक दिन चाहिँ रातो रहन्छ, त्यहाँदेखि हिँड्दा छोड्दाखेरि जाइहाल्छ, अनि फेरि हरियो हरियो।
अँ मुसाले यहाँ पनि खन्नु भइसकेको थियो अरे। मुसालाई त प्लास्टर गरेै ठिक रहेछ।
आहा, यो भङ्गेर कति लिनु आएको,
के
चारो लिनु आउँछ र झ्यालबाट पो छिटो आउँछ।
भँगेराहरू?
अँ
ए हरिस लिएर आउनुभएको?
लोटी
हरिस
हुन्छ हुँदैन के
मनाइको सन्चो भयो।
नापो लगेर जानुभएको थियो,
लगेर गएको थियो, आँखै मिल्दैन।
आँखै मिल्दैन, बाँधिदिउँ न। माथि त्यो कालो लेकमा के हो यो सबै पङ्ला पुङ्लुङ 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 भयो त यो त भयो। पानी चोर भयो कि होला, नमस्कार भयो जस्तो छ त पानी धेर भएर। यहाँ हेरौँ त यो चाहिँ हाम्रो तिहारको लागि फुल छरेको सयपत्री, तर पलाएन छ के भयो। यहाँ मखमली छ, मखमली फुल्दा मार्सी धान झुल्दा। यो चाहिँ हामी अघि लिपेको, मैले हामी भन्ने चलन भएछ हौ, मेरो बानी भइसकेको छ अब हामी भन्ने चाहिँ। कस्तो नराम्रो बानी होइन। हाम्रो घरमा के के को को गर्दैछन्, को को के के गर्दैछन्, कस्तो उल्टो बोल्छु म। म त साइको भइसकेँ क्या हो, के भयो। परमा जानुपर्ने फेरि दिउँसो टुङ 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 ट्याँड्याउँ। के पकाउनु भयो मम्मीले? आलुको चाना र के?
त्यही मात्रै।
आलुको चाना मात्रै
के मिसाउनु र, गुन्द्रुक पनि खाउँ खाउँ लाग्नु छ र त्यही माथि सकियो।
हो र,
कुखुरालाई दिन्थे सारा गुन्द्रुक।
बर्बाद भयो त।
कुखुरालाई धुँदै भिजाउँदै छरिदिँदै गरेको त अहिले त मान्छेले खानु पो छैन।
हो र। अब चाहिँ खाना खाएर म चाहिँ एकछिन बिसाएर परमा जान्छु। अनि तर त्योभन्दा अगाडि चाहिँ भिडियो एडिट गरेर अपलोड गरेर मात्रै हिँड्नुपर्छ नि त। सो अब एडिट गर्छु अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.